नि। जस्तै तपाईँले यसलाई लापरवाही भयो, यही अनुसारको चाहिँ भयो भने त फेरि अर्को ठाउँ पनि यस्तै गर्छ। तपाईँलाई नि घाटा भएन? यो फाल्नु पर्यो, फेरि त्यहाँ चाहिँ भड्काउनु पर्यो, गर्नु पर्यो, डबल काम गर्नु पर्यो। आखिर ठग्छु भन्दाखेरि सस्तो व्यथाले आफूले छेराउटे लाएन। ए भाइ, हेर्ने अब तिमीले यहाँ प्राविधिकहरू यहाँ आउनु भएको छ, यहाँ फेरि यस्तै गडबडी भयो भने पैसा दियो भने तपाईँहरूलाई पनि ठिक हुन्न, फेरि प्राविधिकहरूलाई पनि ठिक हुन्न। त्यस्तो त गर्नु भएन नि।
म त यहाँ बस्ने त्यत्रो म लामो समय त छैन, म यहाँ
होइन, ठिक छ।
तर यो फाउन्डेसन गरेर त्यसपछि अब माल भरिसक्यो कि यहाँ।
सरकारले
यसलाई एकदम चाहिँ करेक्सन गरेर
किनभने आफ्नै एरिया हो, यहाँको भूगोल कस्ता छन् के छन् भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ होइन।
अनि हामीले दुनियाँसँग झगडा गरेर लडेर चाहिँ बजेट ल्याउने।
त्यही त यसरी माटोमा यो।
फालेर सोलिङ गरेर बरु सोलिङको अलिक बढिराख्नु।
राति साँझमा हिजो कि हाम्रो घर अलिकति ढाइनो राख्ने कार्यक्रम थियो, अनि म दिउँसो आएर नि यहाँनिर जेसिबी गर्ने यहाँनिर म यहाँनिर गएको
अनि यसमा अब के हो, यसमा स्थिति त अब के छ यसमा, के गर्नुपर्छ यहाँ? पिसिसी गरेर हेडवाल हो।
अनि म यहाँ हेरेको
तपाईँसँग गिटी चाहिँ हिम्मै छ।
यो चिसो ठाउँ भयो अनि यस्तोमा हालिदिएपछि त त्यो त पानी कटाएर व्यवस्थापन गरेर गर्नु पऱ्यो नि।
बजारबाट अगाडि तपाईँहरूले केमिकलको लागि होइन, ढलानको लागि केमिकल ल्याउनु भएको, यस्तोमा केमिकल हाल्दैन त्यसरी।
केमिकल छ होला, तपाईँले केमिकल राखेर गर्नु
यस्तो त्यो चिसो ठाउँमा गर्ने केमिकल छैन तपाईँहरूसित? छ केमिकल हाल्नु नि त यहाँ नि। तपाईँ राति राति चाहिँ गरेर अनि अहिलेसम्म सुत्ने, अनि त्यो छल्नलाई राति राति काम गरेर हुन्छ त केमिकल हालेर गर्नु न यार।
अनि अरू काम ठिकै छ, यहाँ ढलान सलान यस्ता यस्ती गर्ने काम राति चाहिँ नगरेर ठिक हुन्छ क्या, जस्तो गरेर हाल्दैन भने त कसैले देख्दैन।
होइन, त्यो त माल मिलाएर त्यो त अब भड्किएपछि तपाईँले गराउनुपर्छ।
त्यो त हामीले गराउनु पऱ्यो नि त।
एउटा कुरा तपाईँले त्यो थाहा पाउनु पऱ्यो कि तपाईँको ठेकेदारले चाहिँ एउटा साइकल
3 महिना त्यहाँ पिसिसी गर्ने चाहिँ आउँदाखेरि त्यहाँनिर सोलिङ त छ, फेरि सोलिङ त हेरेको मैले, तर पिसिसी गर्ने माल यस्तै हाले कि कस्तो हाले नि त्यो माल चाहिँ मैले ध्यान गरेन है, तर माल यस्तै
त्यहाँ त अर्कै थियो, अस्ति गएर झारेको
तिम्रो घर यता होइन,
हुनसक्छ भन्ने ग्यारेन्टी हो। त्यही हो।
यस्तै क्यासमिस गराउनु लागि यहाँ हेरवालमा भयो।
हजुर, उता
मुखाले मात्र नभनेर लेखेरै दिएको।
सामान यसरी यस्तो माल हालिदिएपछि हाम्रो यहाँ कस्तो होला काम?
यसले गर्दाखेरि के हो भने तपाईँको कम्पनी बदनाम, प्राविधिक कार्यालय बदनाम, गाउँपालिका बदनाम, हामी बदनाम। यहाँ के भन्छन्, ए हेर हेर हो मिलेर खाएर यसो गरे खान्।
यहाँ स्ट्रक्चर त हेर्नु त, यहाँ हेर्न नलायकको स्ट्रक्चर हाले यहाँ।
काम गर्यो अध्यक्ष, काम गर्यो यहाँ चाहिँ प्राविधिक उपाध्यक्ष काम गर्यो भनेर गाली खाने हामी, फेरि काम बिगार्ने तपाईँहरू, गाली खाने हामी के फेरि। यसलाई त कम्तीमा चाहिँ अलि यो गर्नु पऱ्यो कि। मैले हाकिमलाई नि भनेको थिएँ, एकजना यो ठुलो मात्र यसलाई हेर्ने गरी।
यसलाई वास गरे नि हुन्छ।
यहाँ त तनाव भइसक्यो कि अब यो चाहिँ अब चाहिँ उही ठ्याक्कै नाम जोडिहाल्छ हामीसँगै फेरि।
अनि प्राविधिकहरू ठेकदारहरू सब मिलेर खाए नि त, यस्तो यस्तो गऱ्यो भनेर हालिसकेको छ नि त।
अब चाहिँ
त्यो भएर यो कुरामा तपाईँहरू एकदम हिजोको भिडियो
अँ,
यहाँ त वास गरेर
अनि यिनीहरूलाई चाहिँ के हो, आफ्नो चाहिँ अनुसार दिएको छ। टाइममा माल हाल्ने टाइममा ठेकदारको जाने तिम्रो जाने होइन नि त, किन कन्जुसाइ गर्छौ माल हाल्ने टाइममा? अनि यो सामान लो क्वालिटीका आउँदा बित्तिकै त यस्तो सामानले चाहिँ काम गर्ने होइन नि। हिजो हेर्नु त त्यहाँ कति लफडा भयो, त्यो कुरा ख्याल गरिदिनु पऱ्यो नि।
कसरी ल्याउ त?
त्यही त।
चाहिँ यति अब गाह्रो गरेर बजेट चाहिँ ल्याउन कति गाह्रो छ। लिइसकेपछि यहाँ आएर यसरी काम गरिदियो भने एक वर्षपछि भट्कियो भने त्यसपछि यो जिन्दगी गाह्रो पर्छ कि।
होइन सर, हामीले तपाईँको साइडमा
त्यो भएर कम्ती यहाँ पनि मलाई अघि नै भने नि त तपाईँलाई हामीले साइडमा आउँदा तपाईँलाई चाहिँ काम गर्न आएको तपाईँलाई त्यहाँ हामीले जान्छ। कम्तीमा पनि यो चाहिँ तपाईँले यहाँ काम गर्ने बेला यो माटोसँग छ भने थाहा हुन्छ नि तपाईँलाई त। कम्ती त्योसम्म गरिदिनु भयो भने नि त कम्तीमा पनि ठेकेदार त काठमाडौँ होला उनको होला होइन। कम्तीमा तपाईँले यो माटोसँग आएछ हाल्नु भने तपाईँलाई ज्ञान छ नि त्यो त, यत्रो काम गरे मान्छेलाई त्यति त कति गरिदिनु पऱ्यो नि तपाईँले कम्तीमा पनि।
भिजिटमा आउँदा मुखले मात्र भनेर भन्नु भनेर लेखेरै गरे कि त्यो चाहिँ उहाँहरूकै डायरीमा छ, साइट अर्डर बुकमा।
हजुर सर, त्यसलाई माथि पठाउँदै सिमेन्ट पठाएर माथितिर यतातिर हाल्ने हो। यतातिर अनलोड गरिदिनु त्यतातिर। अनि एक्साभेटर पनि छ, एक्साभेटर यता अनलोड गर्ने भयो।
त्यो भएर हामीले त के गर्नु पऱ्यो भन्दा अहिले।
त्यस्तो माटोसँग घोलेर हालेर त पिसिसीले त थाम्दै थाम्दैन भोलि बिहान पानीले त बर्खामा त क्षति त पुग्छ नै।
तर अनि त्यस्तो चाहिँ त्यो कमजोर।